नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। प्रधानमन्त्री केपी ओली अमेरिकामा असुरक्षित महसुस गर्नु र उनीमाथि दुर्व्यवहार हुनु राष्ट्रका लागि दुःखद विषय हो। आफ्नो मुलुकको प्रधानमन्त्री र उनको कार्यशैलीमा असहमति हुन सक्छन्। प्रधानमन्त्रीको क्षमतामाथि प्रश्न गर्न पनि पाइन्छ, तर विदेशी भूमिमा हुने यस्ता अराजक गतिविधिले राष्ट्रको छविमा खलल पुर्याउने बाहेक गर्नै सक्दैन। प्रधानमन्त्री व्यक्ति मात्र होइन, त्यो संस्था हो। आज जो प्रधानमन्त्री छ त्यो जीवन्त हुने पनि होइन। आवधिक निर्वाचनमा प्रधानमन्त्रीदेखि राष्ट्रपति सबै फेर्न पाइन्छ। आवधिक निर्वाचनले त्यसको सुनिश्चितता गरेकाले मतबाट व्यक्त गर्ने कुरा विदेशी भूमिमा दुर्व्यवहारमा उत्रिनु अक्षम्य अपराध र राष्ट्रको अपमान हो। प्रधानमन्त्रीमाथि दुर्व्यवहार हुनु र केही दलका नेताहरूले खुचिङ भन्नु झन अराजनीतिक विषय हो। विदेशी भूमिमा प्रधानमन्त्री सहित मन्त्री र सरकारी अधिकारी उपस्थित हुने कार्यक्रममा असुरक्षा देखिनु राष्ट्रका निम्ति भयानक दुःखको विषय हो। लोकतन्त्रमा मतदान मार्फत सबै फेर्न पाइन्छ, मन परेन भने निर्वाचनबाटै पराजित गर्न पाइन्छ। तर अराजक व्यवहार प्रदर्शन गर्दै राष्ट्रको बेइज्जत गर्ने र त्यसलाई खुचिङ भन्दै मलजल गर्नेमाथि जनताको निगरानी आवश्यक छ। व्यक्ति मन नपर्न सक्छ, पात्रको विचार मन नपर्न सक्छ, आक्रोश आवेग हुन सक्छ, त्यसको प्रतिवाद मुलुकमै मतदान मार्फत गर्नुपर्छ। नेपाल र नेपालीको सभ्यता, संस्कार र इतिहासलाई धुमिल पार्ने नेपाली हुनै सक्दैन। यसतर्फ सबै नेपालीको ध्यान जान जरुरी छ।
अब न्युज 8 का हेडलाइन्स। न्युयोर्क भ्रमणका क्रममा प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदीबीच नेपाल भारत सम्बन्धका विविध आयामबारे छलफल। नेपाली समुदायबाटै प्रधानमन्त्री ओली असुरक्षित, स्वागत कार्यक्रम नै रद्द। संविधान संशोधनको विषयमा सत्तापक्षी र प्रतिपक्षी दलका नेताहरूबीच जुहारी अग्रगामी संशोधन भए माओवादीले स्वीकार गर्ने, संशोधन सरकारको मात्रै नभई संसदकै दायित्व रहेको सभामुखको जिकिर।
यो संविधान संशोधनको विषय सरकारको विषय हो जस्तो मलाई लाग्दैन।
रास्वपा सभापति रवि लामिछानेलाई कार्यवाहीको माग गर्दै पीडितहरूको दिनभर पोखरामा प्रदर्शन। रवि पक्राउ पर्ने डरले रास्वपा कार्यकर्ताहरू सडकमा, सरकार विरुद्ध शहीद चोकमा नाराबाजी। भिआइपी अभियुक्तहरू हिरासत छल्न अस्पताल जाने प्रवृत्ति बढ्दै सबै नागरिकप्रति समान कानुन हुने मूल कानुनकै उपहास। मेडिकल व्यवसायी दुर्गा प्रसाई पनि अस्पताल भर्ना गरिए। र कास्कीको पोखरा महानगरपालिका भित्रका 10वटा सामुदायिक विद्यालयमा चिनिया भाषाको कक्षा सञ्चालन, पर्यटन प्रवर्धनमा समेत विशेष सहयोग पुग्ने विश्वास।
पोखरा पर्यटकको राजधानी भएको हुनाले चाहिँ भोलि हामीलाई भाषाकै कारणले गर्दा यहाँ कसैले नबुझ्ने नहोस् भनेर यदि त्यो मध्येमा पनि हामीले जबरजस्ती गरेका छैन।
हामी निरन्तर न्युजमा छौँ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अमेरिका पुगेका प्रधानमन्त्री केपी शर्मा ओली विभिन्न राजनैतिक भेटघाटमा व्यस्त छन्। महासभामा भाग लिन आएका राष्ट्र प्रमुखहरूसँगको साइडलाइन वार्तामा व्यस्त रहेका प्रधानमन्त्री ओलीको आइतबारको बृहत कार्यक्रम भने स्थगित गरियो। प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री आरजू राणा देउवाको स्वागतका लागि आयोजना गर्न लागि कार्यक्रम नै स्थगित गर्नुपर्नाको कारण के थियो त? एक रिपोर्ट।
संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन भन्दै न्युयोर्क पुगेका प्रधानमन्त्री केपी शर्मा ओली विभिन्न देशका राष्ट्र प्रमुखहरूको भेटघाटमा व्यस्त छन्। न्युयोर्क भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरस, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, भुटानका प्रधानमन्त्री दासु छिरिङ तेग्बे, कुवेतका राजकुमार Sheikh Sabah Al Khaled Al Hamad Al Mubarak Al Sabah लगायतसँग साइडलाइन वार्ता गरेका छन्। राष्ट्रसङ्घ महासचिव गुटेरससँग ओलीले राष्ट्रसङ्घको शान्ति मिसन, जलवायु परिवर्तन तथा नेपालको संक्रमणकालीन न्यायका विषयमा छलफल गरेका थिए भने भारतीय प्रधानमन्त्री मोदीसँग नेपाल भारत बीचको विभिन्न समस्याहरूबारेमा छलफल भएका थिए। नेपाली समुदायको स्वागतमै सुरक्षाको डर।
22 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै न्युयोर्क पुगेका प्रधानमन्त्री ओलीको विभिन्न राष्ट्र प्रमुखहरूसँगको साइडलाइन भेटवार्तासँगै आइतबार स्वागत कार्यक्रम आयोजना गरिएको थियो। प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री आरजु राणा देउवालाई प्रवासी नेपालीहरूको तर्फबाट स्वागतको कार्यक्रम तय गरिएको थियो। नेपाली महावाणिज्य दूतावास न्युयोर्क, जनसम्पर्क समिति अमेरिका, नेपाल आदिवासी जनजाति महासंघ अमेरिका, मधेसी एसोसिएसन इन अमेरिका, गैर आवासीय नेपाली संघ न्युयोर्क च्याप्टर लगायत नेपाली समुदायको आयोजनामा प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री राणाको स्वागत कार्यक्रम भने सुरक्षा संवेदनशीलताको कारण जनाउँदै स्थगित गरिएको हो। नेपाली महावाणिज्य दूतावास न्युयोर्कले सूचना नै जारी गरी सुरक्षा संवेदनशीलताको कारण कार्यक्रम स्थगित गरिएको जानकारी गरायो। प्रवासी नेपालीहरूको तर्फबाट स्वागत गरिने कार्यक्रममा कस्तो सुरक्षा संवेदनशीलता हो भन्ने चाहिँ दूतावासले स्पष्ट गरेन। स्वागत समारोह स्थलको सुरक्षा संवेदनशीलताबारे सम्बन्धित निकायको सुझाव समेतलाई ध्यानमा राखेर अन्तिम समयमा आएर कार्यक्रम स्थगन गरिएको थियो। ओलीमाथि दुर्व्यवहारको सनसनी। खास गरी न्युयोर्कमा अवस्थित नेपाली समुदायले प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको स्वागत गर्ने तयारी गर्दै गर्दा नेपालीहरूको असन्तुष्टि पनि उत्तिकै थियो। त्यसैले स्वागतकै क्रममा प्रधानमन्त्री ओलीको विरोध र अपहेलना हुने खालका गतिविधि हुन सक्ने देखिएपछि एकाएक कार्यक्रम स्थगित गरियो। तर कार्यक्रम स्थगित गरिएको भनी सूचना जारी गर्नु अघि नै प्रधानमन्त्री ओलीमाथि दुर्व्यवहार भएको भनी सनसनी फैलिएको थियो। नेपाली समुदायको तर्फबाट स्थगन गरिएको स्वागत कार्यक्रमको अर्को समय भने तोकिएको छैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन अमेरिका पुगेका प्रधानमन्त्री ओली र उनका भारतीय समकक्षी नरेन्द्र मोदी बीच भएको द्विपक्षीय भेटवार्तालाई महत्त्वका साथ हेरिएको छ। दुई प्रधानमन्त्रीको भेटमा नेपाल भारत सम्बन्धका विविध पक्षबारे छलफल भएको छ। ओली र मोदीको यस भेटलाई कूटनीतिक दृष्टिबाट हेर्दा कस्तो देखिन्छ त? एक रिपोर्ट।
संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन नेपाली प्रतिमण्डलको नेतृत्व गर्दै संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र छिमेकी राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीचको भेटवार्ताबारे विभिन्न कोणबाट विश्लेषण भइरहेको छ। प्रधानमन्त्री द्वय ओली र मोदीको करिब 45 मिनटको भेट सौहार्दपूर्ण भएको दुवै प्रधानमन्त्रीहरूले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी गराएका छन्। यस भेटवार्तामा भए गरेका कुरा के होलान् यो चासोको विषय हो। अझ कूटनीतिक रूपमा नेपाल भारतसँग कसरी प्रस्तुत होला र फाइदाजनक वार्ता बनाउला त्यसको पर्खाइमा थिए नेपाली। नेपाल र भारत बीच कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रमा सिमानाको विषयमा विवाद छ। सीमासँगै व्यापार असन्तुलन र राजनीतिक असहमति भएका कारण पनि नेपाल र भारतबीच उच्चस्तरीय भेट हुँदा यी विषय के हुन्छ भन्ने चासोमा रहनु स्वाभाविक नै हो। तर ओली मोदी भेटमा न त सीमा समस्याका बारेमा कुनै छलफल भयो न अन्य कुनै दूरगामी महत्त्वको विषयमा। प्रधानमन्त्री ओलीले द्विपक्षीय सम्बन्धका विभिन्न पक्षहरूमा छलफल भएको भने व्याख्यात्मक जानकारी प्रस्तुत गरेका छन्। यता प्रधानमन्त्री मोदीले भने ऊर्जा, प्रविधि र व्यापार जस्ता विषयहरूमा छलफल भएको जानकारी गराएका छन्। भारतको परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत विभिन्न विषयमा दुई देशका प्रधानमन्त्रीबीच छलफल भएको उल्लेख गरेको छ। विज्ञप्तिमा उल्लेख भए अनुसार दुवै देशका प्रधानमन्त्रीहरूले भारत र नेपालको विशिष्ट र निकट द्विपक्षीय सम्बन्धको समीक्षा गर्दै विकास साझेदारी, जलविद्युत सहयोग, नागरिक स्तरको सम्बन्ध र डिजिटल तथा ऊर्जा क्षेत्रमा भइरहेको प्रगतिबारे सन्तुष्टि व्यक्त गरेका थिए। त्यस्तै मोदीले नेपाललाई अन्तर्राष्ट्रिय सौर्य गठबन्धनमा पूर्ण सदस्य बनेकोमा बधाई दिँदै जलवायु परिवर्तनको चुनौतीका लागि क्षेत्रीय प्रतिक्रियाको महत्त्वलाई जोड दिएका थिए। छिमेकी पहिलो नीति अन्तर्गत नेपाल भारतको प्राथमिकतामा रहेको पनि भारतले जनाएको छ। दुई प्रधानमन्त्री बीचको भेटमा नेपालका तर्फबाट परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, परराष्ट्र मन्त्रालयका सचिव सेवा लम्साल, नेउका प्रतिनिधि राजदूत लोकबहादुर थापा तथा भारतका तर्फबाट विदेश मन्त्री एस जयशङ्कर, विदेश मन्त्रालयका सचिव विक्रम मिश्र लगायत सहभागी थिए। भेटमा सहभागी परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले भेटवार्ता सौहार्दपूर्ण भएको र भारतीय प्रधानमन्त्री मोदी चाँडै नेपालको भ्रमण गर्ने जानकारी गराएकी थिइन्। मुलुकको नेतृत्व गर्नेहरू बीचको भेटमा कुनै दीर्घकालीन महत्त्वको विषयमा सामान्य कूटनीतिक कदम पनि यस भेटमा नदेखिएको कूटनीतिज्ञहरूको टिप्पणी छ। मोदीसँग भेटवार्ता हुन्छ वा हुन्न भन्नेमा अन्यलता रहेको अवस्थामै भेट भएकाले पनि यस भेटमा खास उपलब्धि नहुनु स्वाभाविक रहेको समेत टिप्पणी भइरहेका छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट लिसा रियाल, काठमाडौँ।
केपी ओली नेतृत्वको सरकार गठन भएसँगै संविधान संशोधनको विषय जबरजस्त उठ्न थालेको छ। संविधान संशोधनको विषय प्रवेशसँगै यसबारे अनेकन छेडखानी समेत चल्न थालेका छन्। संविधान संशोधनमा दलका आफ्नै एजेन्डाहरू भए पनि संविधान संशोधनलाई दलहरूले राजनैतिक शक्तिको रूपमा उपयोग गर्न खोज्दा संविधान नै खतरामा पर्ने त होइन भन्ने प्रश्न पनि उठ्न थालेको छ। एक रिपोर्ट।
संविधान संशोधनको विषयमा सत्ता र प्रतिपक्ष बीचको जुहारी रोचक मोडमा पुगेको छ। राजसंस्था चाहिन्छ भन्नेहरूले भन्ने गरेको संविधान संशोधन र सत्ता पक्षले भनिरहेको संविधान संशोधन कस्तो हुने भन्ने विषय प्रष्ट नभएको स्थितिमै संविधानमाथि नै भनिएको संशोधनले राजनीतिक वैमनस्यता बढ्ने संकेत बढ्दै गएको छ। संविधानको आवश्यक परिमार्जन वा संशोधन आवश्यक भए पनि दलहरूले बोक्ने एजेन्डा नै फरक फरक भएकाले कस्तो संशोधन भन्ने यसबारे खुल्न सकेको छैन। यस्तोमा प्रतिपक्षले संविधानको संशोधनमा आफ्ना मागहरू राख्ने र सत्ता पक्षमाथि अनेक प्रहार गर्ने काम चलिरहेको छ भने सत्ता पक्षले संविधान संशोधनबाट आत्तिन नहुने जिकिर गरिरहेको छ।
यो सरकार निर्माण गर्ने हस्ताक्षरको पत्र सँगसँगै संविधान संशोधनको एजेन्डा भनेर जो बाहिर ल्याइदियो नि, त्यसले विवाद उत्पन्न गरेकै हो। अहिले सरकारले र सरकारमा रहेको पार्टीहरूले स्पष्ट गरिसकेको छ, हामी समावेशी समानुपातिक यो पक्षहरूमा हामी पछाडि हट्दैनौँ भनेर भन्नुभएको छ। त्यसो भयो भने हामी कसरी अगाडि बढ्ने, परिमार्जन र विकास कसरी गर्ने, अहिलेको उपलब्धिहरूलाई कुनै पनि हालतमा कुनै पनि कोणबाट कुठाराघात नगर्ने गरी यसको परिमार्जन र विकास गर्ने गरी साझा सहमतिको आधारमा संविधान संशोधन गरौँ भन्ने कुरामा हामी प्रष्ट छौँ।
संविधान संशोधनको विषय कुनै एउटा पार्टीको कार्यालयमा बसेर संविधान संशोधन भयो भनेर घोषणा गर्ने अथवा दुईटा पार्टी बसेर टुणी खेलमा उभिएर घोषणा गर्ने विषय होइन। यो विषय समग्रमा मुलुकमा क्रियाशील सबै राजनीतिक पार्टीहरूका बीचमा एउटा सार्थक परिणाममुखी अन्तर्क्रिया संवाद गरेर सहकार्य गरेर संविधानमा परिमार्जन गर्ने विषय भएको हुनाले त्यही ढङ्गले बुझ्न उचित हुन्छ भन्ने पनि मेरो आग्रह छ। म यति निवेदन गर्न चाहन्छु।
संविधान संशोधन सरकारको विषय मात्र नभई यो सिंगो संसदले नै अपनत्व लिने विषय भएको प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको भनाइ छ।
अहिले संविधान संशोधनको विषय सरकारको विषय हो जस्तो मलाई लाग्दैन। र यो सरकार बनाउनको लागिको नाराको विषय मात्रै हो भन्ने पनि मलाई लाग्दैन। प्रक्रिया त स्वाभाविक छ, संसदले प्रक्रिया मिलाएर टुङ्गो गर्ने विषय हो। तर सहमति भनेको के हो भने आवश्यकता के हो, यसको औचित्यता के हो र यो कुन प्रक्रियाबाट कसरी अझ प्रभावकारी ढङ्गबाट जान सकिन्छ, यो दिशामा जानुपर्छ।
सत्ता र प्रतिपक्षले संविधान संशोधनमा आफ्ना तर्क राख्दै गर्दा राजासहितको संविधानको माग गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले भने यो संविधानबाट मुख्य कुरा झिक्नुपर्ने माग राख्दै आएको छ। राप्रपाले संविधान वा जे भए पनि नेपालको राजनीति प्रचण्डको वरिपरि घुमिरहेको भन्दै प्रचण्डको संविधानबाट नेपालको संविधान बनाउनु पर्ने भनिरहेको छ।
यो संविधानलाई मैले प्रचण्डको संविधान भन्नुको कारण के हो भने यसबाट जे भएको छ, अपेक्षा जे गरिएको छ त्यो प्रचण्डकै संविधान मार्फत गरिएको छ। जे वास्तविकता छ त्यो प्रचण्डकै संविधान मार्फतै त्यो वास्तविकताहरू उजागर भएका छन् र जे सुधार खोजिन्छ अब चाहिँ प्रचण्डको संविधानलाई नेपालको संविधान बनाउनु पर्छ भन्ने मेरो धारणा हो।
राप्रपाले राखेको धारणा संख्याका हिसाबले कम भए पनि संविधानमाथिको गम्भीर प्रहार भएको रूपमा दलहरूले बुझ्ने गरेका छन्। केही समय पहिले प्रधानमन्त्री केपी ओलीले राजतन्त्रको पक्षमा मानिसहरू मरी मेटी गरेर लागेको भन्दै त्यसलाई दुत्कार्ने अभिव्यक्ति नै दिएका थिए।
यसरी मान्छे बेसरम उफ्रिएको मैले देखाएको थिएन पहिले पहिले। राजतन्त्रै हुँदाखेरि पनि केही केही पञ्चहरू जम्मा हुन्थे र कराउँथे, तर त्यो एउटा औपचारिक कराई हुन्थ्यो। अहिले त्योभन्दा बढी पदधारी होइन, आशाधारीहरू। अहिले पदधारी कराइराखेका छैन। पहिले पञ्चायतका बेला राजतन्त्र हुँदा पदधारीहरू गराउँथे।
वाद विवाद चलिरहेका बेला संविधानको कार्यान्वयन सही ढंगले गर्नुपर्ने भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भने अग्रगमनको पक्षमा गर्ने संशोधनमा सहयोग हुने जिकिर गरिरहेका छन्। तर राप्रपाले संविधान र प्रचण्डलाई जोडेर राखेको विषयमा भने उनी असहमत देखिन्छन्।
यो दरबार मार्गको नाम प्रचण्ड मार्ग राखे हुन्छ काङ्ग्रेस एमाले भनेर पनि भन्नुभयो। यो काङ्ग्रेस एमाले र प्रचण्डको बीचमा लडाइँ पार्न खोजे हो कि? मलाई त्यति बेला त्यो महसुस भयो। मलाई यति धेरै उहाँले आफ्नो विचार त प्रष्ट राखि नै सक्नु भएको छ। त्यो विचार राख्ने मित्रले प्रचण्डलाई चाहिँ अलिक बढी नै महत्त्व दिउँ भनेर त पक्कै गर्नुभएको होइन।
उहाँले राजनीति गर्नुभएको हो।
संविधान संशोधनको विषयमा चलिरहेको गलफत्तीले मुलुकलाई कस्तो बाटोमा लैजाला, यो चासोको विषय बनेको छ। नेपालको इतिहासमा बनेको संविधान र त्यसको कार्यान्वयनमा देखिएको उदासीनताले पनि सही संकेत गरेको देखिन्न। यस्तोमा अहिले पनि संविधान कार्यान्वयनमा दल र नेताहरू उदासीन हुने र संशोधनको नाममा गर्ने विवादले कतै संविधान नै सङ्कटमा पर्ने त होइन, शङ्का उब्जिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहकारीको रकम अपचलन मुद्दामा पक्राउ पर्ने हल्लासँगै पोखरामा रासोपाका समर्थकले विरोध प्रदर्शन गरेका छन्। यता सूर्यदर्शन सहकारीका पीडितहरूले सहकारी ठग आरोपी लामिछानेलाई रासोपाले बचाउन खोजेको भन्दै विरोध प्रदर्शनमा निस्किए। सोमबार दुवै पक्ष आम्ने सामने भएर चर्को नाराबाजीसहित प्रदर्शनमा उत्रिएका थिए। एक रिपोर्ट।
सोमबार बिहानको 10 नबज्दै राष्ट्रिय स्वतन्त्र पार्टीका केही दर्जन कार्यकर्ता पोखराको शहीद चोकमा भेला भएका थिए। सभापति रवि लामिछानेलाई सरकारले फसाउन खोजेको भन्दै उनीहरू नाराबाजीसहित प्रदर्शनमा उत्रिएका थिए। सहकारी पीडितलाई न्याय दियो भन्दै नाराबाजी गरे पनि उनीहरूले आफ्ना सभापति लामिछानेलाई भने सहकारी ठगी अभियोगमा निर्दोष बताउँदै आएका थिए।
सहकारी ठग्ने रविजी उनकी जीवीजी हो, यो कुरा तपाईहरुले राम्रोसँग थाहा छ। यो कुरा तपाईहरुले मनन गर्नुपर्छ। आदरणीय तपाई पीडित दाजुभाइ तथा दिदीबहिनीहरू, आज सहकारी ठगेर आलिशान महलमा रजाई गर्ने एकातिर छ, तर मुद्दालाई बन्याएर रविजीको टाउकोमा खन्याउन लागिरहेकोमा तपाईहरुले यो कुरा गम्भीर ध्यान आकर्षण गर्नुपर्छ साथीहरू।
सूर्यदर्शन सहकारी ठगीको अभियोगमा लामिछाने पक्राउ पर्न सक्ने भएपछि रासोपाका कार्यकर्ताहरू प्रदर्शनमा उत्रिएका हुन्। यता उनीहरूको प्रदर्शनको एक घण्टा लगत्तै सूर्यदर्शन सहकारी बचत संघर्ष समितिका सदस्यहरूले पनि रासोपाकै कार्यकर्ता भएको स्थानको अगाडि गएर रवि लामिछाने विरुद्ध चर्को नाराबाजी गरेका थिए। रासोपाका कार्यकर्ता र सूर्यदर्शन सहकारीबाट ठगिएका बचतकर्ताहरू आम्ने सामने हुँदा स्थितिलाई नियन्त्रणमा लिनको लागि बाक्लो संख्यामा सुरक्षाकर्मीहरू तैनाथ गरिएको थियो। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा जीबी राई मात्रै दोषी भएको र रवि लामिछाने निर्दोष भएको र नक्कली सहकारी पीडित खबरदार भन्दै रासोपाका कार्यकर्ताहरूले नाराबाजी गरेका थिए। सूर्यदर्शन सहकारी ठगी काण्डमा व्यक्ति रवि लामिछाने दोषी भए पनि अहिले आएर सिंगो रासोपाले नै लामिछानेको बचाउ गर्नुले पार्टी नै ठगीको पक्षमा लागेको भन्दै सहकारी पीडितहरूले विरोध जनाएका छन्।
घन्टीको नाम नजाएर पैसा खाने ठगहरू होसियार, मकै पोलेका पैसा खाने ठगहरू होसियार, सहकारी ठगलाई कारबाही गर, रवि लामिछानेलाई पक्राउ गर, हाम्रो बचत फिर्ता गर।
रासोपाका कार्यकर्ता लामिछाने पक्राउ पर्ने डरले यसरी प्रदर्शनमा उत्रनु चोरको खुट्टा काट भन्दा खुट्टा ताने जस्तो भएको सूर्यदर्शन सहकारी पीडित संघर्ष समितिका संयोजक किरण श्रेष्ठको भनाइ छ।
सहकारी पीडितलाई न्याय दे, तर हाम्रा सभापतिलाई पक्राउ नगर भनेपछि त अनुसन्धानको दायरामा त सभापति हुन्, उपसभापति हुन्, मन्त्री हुन्, प्रधानमन्त्री हुन्, जोसुकै भए पनि यो देशमा अनुसन्धानको दायरामा आउनुपर्छ नि। त्यो भएर हामीले पहिले पनि के भन्थ्यौँ भने सहकारी पीडितले पार्टीको विरुद्ध नारा लाउनु पर्यो भने नेपालमा यो पहिलोचोटि हुँदै नभएको घटना हुन्छ।
सूर्यदर्शन सहकारीका पीडितहरूले रासोपा सभापति लामिछाने विरुद्ध गत माघ 22 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा ठगी अभियोग लगाएर जाहेरी दिएका थिए। संसदीय छानबिन समितिले पनि सहकारीबाट गैर कानुनी रूपमा गोर्खा मिडिया प्रणालीमा 65 करोड रुपियाँ लगेको र त्यो रकम लामिछानेले चेक काटेर खर्च गरेकाले उनी सहितको टिमलाई कारवाही गर्न सिफारिस गरिसकेको छ। सहकारी ठगीकै आरोपमा गोर्खा मिडियाका अर्का सञ्चालक छविलाल जोशीलाई काठमाडौँबाट पक्राउ गरेर पोखरा ल्याइसकेको छ। न्युज 24 टेलिभिजनका लागि पोखराबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। सामान्य नागरिक कुनै पनि सामान्य अभियोगमा सोधपुछ गर्न मात्रै पर्यो भने प्रहरीले ठुलै अपराधमा मुछिएको अभियुक्तलाई जस्तो गरी हतकडी लगाएर प्रहरी कार्यालय पुर्याउँछ। तर मन्त्री, राजनीतिक दलका नेतादेखि भिआइपी व्यक्तिलाई भने हतकडी त के प्रहरी हिरासतमा समेत बस्नु पर्दैन। त्यसैलाई भन्छन् सानालाई ऐन ठुलालाई चैन। यस्ता थुप्रै घटनाहरू आम नागरिकले देख्नु परिरहेको छ। एक रिपोर्ट।
ऐतिहासिक संविधान सभाबाट 2072 साल जेठ 3 गते जारी भएको नेपालको संविधानमा सबै नागरिक कानूनको दृष्टिमा समान हुने कुरा उल्लेख गरेको छ। नेपालको संविधान नै राज्यको मूल कानून हो, तर मूल कानूनमै उल्लेख भए पनि व्यवहारत कानूनको दृष्टिमा समान देखिँदैन। मन्त्री, उच्च पदस्थ कर्मचारी, राजनीतिक दलका उच्च तहका नेता र उच्च राजनीतिक संरक्षण प्राप्त उच्च घरानीय उद्योग व्यापारीहरूलाई जस्तोसुकै अपराधमा मुसिए पनि प्रहरी प्रशासनको प्रथम दृष्टिमै सामान्य नागरिकभन्दा फरक व्यवहार हुने गर्दछ। पक्राउको क्रममा न उनीहरूलाई हतकडी लगाइन्छ न त हिरासतमा अन्य अभियुक्तसँग बस्नै पर्ने हुन्छ। प्रहरी हिरासतमा नराखी उनीहरूलाई बिरामी भएको बहानामा अस्पतालको भिआइपी वार्डमा लगेर आराम गराइन्छ। पछिल्लो समय विद्युतीय कारोबार ऐन विपरीतको कसुर गरेको आरोपमा पक्राउ परेका दुर्गा प्रसाईले त्यही सुविधा पाएका छन्। उनलाई उच्च रक्तचाप भएको भन्दै प्रहरीले अस्पताल भर्ना गरेको छ। स्वास्थ्य परीक्षण गराउन लैजाँदा रक्तचाप सम्बन्धी समस्या देखिएको भन्दै प्रसाईलाई वीर अस्पतालमा भर्ना गरिएको छ। आइतबार भक्तपुर ठिमीस्थित प्रसाईको निवासबाट पक्राउ गरी 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतबाट अनुमति पाएको प्रहरीले वीर अस्पतालमा लगेर राखेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्रीको चरित्र हत्या गरी अभिव्यक्ति दिएको आरोपमा प्रसाई पक्राउ परेका हुन्। प्रसाईलाई मात्र होइन, प्रहरी हिरासत छल्न अधिकांश भिआइपीहरूलाई अस्पतालमा राख्ने गरिएको छ। कुन कुन भिआइपी अभियुक्तको बसाई कस्तो? 2080 चैतमा नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहँदा एमाले नेता टोपबहादुर रायमाझीलाई त्रिवी शिक्षण अस्पताल स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर भर्ना गरिए। 2076 असोजमा बलात्कार प्रयासको आरोपमा प्रहरी हिरासतमा रहेका बेला माओवादी नेता एवं पूर्व सभामुख कृष्णबहादुर महरालाई उच्च रक्तचापको समस्या देखाउँदै थापाथली स्थित नर्विक अस्पताल भर्ना गरिएको थियो। गत माघमा बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हिनामिना गरेको आरोपमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको नियन्त्रणमा हुँदा उद्योगपति विरोध चौधरीका भाइ अरुण कुमार चौधरी ग्रान्डी अस्पताल भर्ना गरिए। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हिनामिना प्रकरणमै पक्राउ परेका बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडका तत्कालीन कार्यकारी अध्यक्ष अजित नारायण सिंह र सिटी चाँदबाग रेसिडेन्सी प्रालीका सञ्चालक सञ्जय ठाकुरले पनि हिरासतमा बस्नु परेन। उनीहरूको हिरासत बसाई ग्रान्डी अस्पतालमा नै बनाइयो। बालवाटार स्थित ललिता निवासको जग्गा हडपिएको प्रकरणमा पक्राउ परेका भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङलाई पनि प्रहरी हिरासतमा नराखी त्रिवी शिक्षण अस्पतालमा राखिएको थियो। 2080 असारमा ललिता निवास जग्गा प्रकरणमै पक्राउ पर्दा निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह र मालपोत कार्यालय दिल्ली बजारका पूर्व प्रमुख धर्मप्रसाद गौतम पनि हिरासत अवधिभर अस्पताल बसे। 2071 चैतमा नेपाल उद्योग वाणिज्य महासंघका तत्कालीन अध्यक्ष प्रदीप जङ पाण्डे खानेपानी संस्थानको सरकारी कर्मचारी हुँदा पदको दुरुपयोग गरी भ्रष्टाचार गरेको मुद्दामा पक्राउ पर्दा गङ्गालाल अस्पताल भर्ना गरिएको थियो। गत जेठमा नागरिकता सम्बन्धी कसुरमा प्रहरीको हिरासतमा रहँदा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई काव्य अस्पताल भर्ना गरिएको थियो। अझ सिरोहियालाई जनकपुरस्थित प्रादेशिक अस्पतालमा न्युरोलोजी लगायतको परीक्षण सुविधा नभएको भन्दै काव्य अस्पताल सारिएको थियो। 2073 वैशाखमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हिरासतमा रहँदा वरिष्ठ पत्रकार एवं साझा यातायातका अध्यक्ष कनकमणि दीक्षितलाई वीर अस्पतालमा भर्ना गरिएको थियो। 2080 चैतमा कलेजको प्रयोगशाला ल्याबबाट म्याद गुज्रेको केमिकल बरामद भएपछि पक्राउ परेका वीरगञ्जको नेसनल मेडिकल कलेजका प्रबन्ध निर्देशक एमडी शाहनवाज अन्सरीलाई वीरगञ्ज हेल्थ केयर हस्पिटलमा भर्ना गरिएको थियो। 2076 पुसमा सवारी ज्यान मुद्दामा पक्राउ परेका पृथ्वी मल्ल जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको 40 दिनसम्म पनि कारागार गएका थिएनन्। तत्कालीन दिल्ली बजार कारागारका जेलर अरुण पोखरेलले मल्ललाई अस्पतालमा राख्न सिफारिस गर्ने चिकित्सकमाथि पनि छानबिन हुनुपर्ने भन्दै कारागार व्यवस्थापन विभागमा पत्रचार नै गरेका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई त झन् अस्पतालमा होइन, प्रहरीकै डीएसपीहरूको कार्यकक्ष नै खाली गराएर राखिएको थियो। उनलाई जिल्ला प्रहरी परिसर टेकुमा उच्च सुविधाका साथ राखिएको थियो। पछिल्लो समय मन्त्री, उच्च पदस्थ कर्मचारी, नेता, सांसदहरू लगायत भिआइपी अभियुक्तहरूलाई हिरासतको बसाई छल्न स्वास्थ्यको कारण देखाउँदै अस्पतालको भिआइपी कक्षमा बस्ने प्रवृत्ति बढ्दै गएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
देशका विभिन्न सामुदायिक स्कुलहरूमा जातीय बाहुल्यताका आधारमा विभिन्न जात जातिका भाषालाई अतिरिक्त कक्षाका माध्यमबाट अध्ययन गराएको त हामीले सुनेका थियौँ, तर पोखरा महानगरपालिकाका 10वटा सामुदायिक विद्यालयहरूमा चिनिया भाषाका कक्षा सञ्चालन भएका छन्। मातृभाषा बाहेक थप अन्य भाषाको ज्ञानले व्यक्तिगत रूपमा सँगसँगै पर्यटन प्रवर्धनमा समेत विशेष सहयोग पुग्ने भएकाले यसरी चिनिया भाषाको कक्षा सञ्चालन गरिएको हो। एक रिपोर्ट।
झट्ट हेर्दा र सुन्दा यो कक्षा सञ्चालन नेपालमा नभई चीनको कुनै स्कुल हो भन्ने लाग्ला। नलागोस् पनि कसरी? चिनिया नागरिकले चिनिया भाषामा यसरी कक्षा सञ्चालन गरिरहेकी छिन्। पढाउने शिक्षिका चिनिया नागरिक भए पनि विद्यार्थीहरू भने नेपाली हुन् र स्कुल पनि नेपालकै हो। पोखरा महानगरपालिका सिमलचौरमा रहेको जनप्रिय माध्यमिक विद्यालयको दृश्य हो यो, जहाँ चिनिया भाषाको कक्षा सञ्चालन भइरहेको छ। नेपालको सामुदायिक स्कुलमा किन यसरी चिनिया भाषाको कक्षा दिइएको होला भन्ने लाग्ला तपाईँलाई? यसको एउटा मात्रै उद्देश्य हो, विद्यार्थीहरूमा व्यक्तिगत भाषा विकास र चिनिया पर्यटन प्रवर्धनमा टेवा पुर्याउनका लागि निशुल्क चिनिया भाषा कक्षा सञ्चालन गरिएको हो। पोखरा महानगरपालिका र चिनिया दूतावासबीच भएको सम्झौता अनुसार पोखराका 10वटा सामुदायिक विद्यालयहरूमा पहिलो चरण अन्तर्गत एक वर्षसम्म चाइनिज भाषाको अतिरिक्त कक्षा सुरु भएको हो। अहिले पोखराका पारदी माध्यमिक विद्यालय, बाल मन्दिर माध्यमिक विद्यालय, जनप्रकाश माध्यमिक विद्यालय, छोरीपाटन माध्यमिक विद्यालय, लक्ष्मी आदर्श माध्यमिक विद्यालय, गौरीशङ्कर माध्यमिक विद्यालय, विष्णु पादुका माध्यमिक विद्यालय, राष्ट्रिय माध्यमिक विद्यालय, लक्ष्मी माध्यमिक विद्यालय र जनप्रिय माध्यमिक विद्यालयमा चाइनिज भाषाको अतिरिक्त कक्षा सञ्चालन भइरहेको छ। चिनिया भाषा अध्ययन गर्न पाउँदा विद्यार्थीहरू पनि निकै उत्सुक देखिन्छन्। पोखरा पर्यटकीय राजधानी भएका हुनाले र चिनिया पर्यटकको गन्तव्य भएकाले पनि आफूले सिकेको चिनिया भाषा प्रयोगमा आउने विद्यार्थीहरूको अनुभव छ।
नयाँ नयाँ कुरा सिक्न पाएको छौँ चाइनिज कल्चरको बारेमा र चाइना र नेपालको बिचको रिलेसन्स बोन्ड अलि राम्रो हुन सकेको, एजुकेसन सिस्टमको बारेमा धेरै कुरा नयाँ सिक्न पाएको छौँ।
पोखरा एकदम पर्यटकको राजधानी भएकोले चाइनिज पर्यटकहरू धेरै आउने भएकाले मलाई यो सिक्न पाउँदा धेरै नै खुसी लागेको छ। अब आउने सालहरूमा म चाइनिज ल्याङ्ग्वेजबाट नै केही गर्न सक्छु भन्ने आश छ पोखरामा।
नेपालमा आएर चिनिया भाषा सिकाउँदा सुरुमा एकदमै अप्ठ्यारो लागे पनि कक्षामा विद्यार्थीहरूसँग घुलमिल भएपछि भने निकै रमाइलो भएको तथा विद्यार्थीहरू पनि चिनिया भाषा सिक्न इच्छुक भएकाले आफूलाई निकै सहज भएको चिनिया भाषा शिक्षक बताउँछिन्।
Before the class, actually I felt a little nervous because I will face so many people. So I feel a little nervous. But when I come into the classroom, when I saw the students are so happy and they are very interested in Chinese language and Chinese culture, and they are very enthusiastic. So I'm very happy.
Pokhara मात्र नभई सिङ्गो नेपालले पर्यटकीय देश हो। यहाँ विश्वका विभिन्न राष्ट्रबाट पर्यटकहरू घुम्न आउँछन्। तर भाषाको अज्ञानताका कारण पर्यटकले पनि दुःख पाउने र उनीहरूलाई स्वागत गर्नेहरूले पनि दुःख पाउने गर्दछन्। त्यसैले पर्यटकीय देशमा हरेक भाषाका जानकारहरू उत्पादन गर्नु यहाँको दायित्व हो। त्यही दायित्व अनुसार पहिलो चरणमा विद्यालय स्तरबाटै चिनिया भाषाको अतिरिक्त कक्षा सञ्चालन गरेको र आगामी दिनमा जर्मन, फ्रान्सेली भाषाको कक्षा पनि सञ्चालन गर्ने तथा पर्यटन प्रवर्धन गर्ने बताउँछन् पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य।
पोखरा पर्यटनको राजधानी भएको हुनाले चाहिँ भोलि हामीलाई भाषाकै कारणले गर्दा यहाँ कसैले नबुझ्ने नहोस् भनेर यदि त्यो मध्येमा पनि हामीले जबरजस्ती गरेका छैन। तपाईँहरू चाइनिज भाषा पढ्न चाहने कतिजना हुनुहुन्छ, नाम लेखाउनुहोस् भनिसकेपछि जुन जुन स्कुलमा चाहिँ एउटा क्लास पुग्ने भयो त्यति स्कुलहरूलाई पनि हामीले छनौट गरेका छौँ। भोलि अरू भाषाहरू पनि सिक्न चाहने विद्यार्थीहरू हुनुभयो अथवा विद्यार्थी बाहेकको पोखरावासीहरू कसैले चाहिँ हामी फलानु भाषा सिक्छौँ भनेर आउनुभयो भने महानगरपालिकाले त्यो भाषा सिक्ने व्यवस्था चाहिँ गर्छ। अहिले पहिलो चरणमा चाहिँ 10वटा स्कुलमा चाइनिज भाषाको क्लास चाहिँ औपचारिक रूपमा एक वर्षको क्लास चलाउने गरिकन सुरुवात भएको छ।
पोखरामा चिनिया पर्यटक बढेको अवस्थामा भाषा सम्बन्धी ज्ञान भएका दक्ष जनशक्ति पर्याप्त नहुँदा चिनिया पर्यटकहरूले दुःख पाउँदै आएका छन्। तर यसरी विद्यालय स्तरबाटै पर्यटन लक्षित भाषा कक्षा सञ्चालन हुँदा भविष्यमा युवाहरू आफै स्वरोजगार हुने तथा अवसरका अन्य ढोकाहरू पनि खुल्नेमा कुनै दुई मत देखिँदैन। न्युज 24 टेलिभिजनका लागि पोखराबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
अब पालो गुड न्युजको।
गुड न्युज सधैँ on, brought to you by Ncell.
सरकारी अस्पतालको स्वास्थ्य सेवा प्रभावकारी नभएको गुनासो सधैँ नै सुनिने गरेको छ। तर पछिल्ला दिनहरूमा राष्ट्रिय ट्रमा सेन्टर महाङ्कालको सेवा भने प्रभावकारी देखिएको छ। दुर्घटनामा परी तत्काल उपचार सेवा दिने अस्पतालका रूपमा रहेको ट्रमा सेन्टरले नाम अनुसारकै काम गरिरहेको भन्दै प्रशंसा बटुल्न थालेको छ। अस्पतालले प्रदान गर्ने स्वास्थ्य सेवा बाहेक सरसफाई लगायतका अन्य व्यवस्थापन समेत चुस्त दुरुस्त बनाउन ट्रमा सेन्टर सफल भएको बताउँछन् सेवाग्राही। राष्ट्रिय ट्रमा सेन्टर मुलुककै एकमात्र ट्रमा सेन्टर हो। कुनै पनि दुर्घटनामा परेका बिरामीको तत्काल उपचार सेवा प्रदान गर्ने उद्देश्यले राष्ट्रिय ट्रमा सेन्टर स्थापना गरिएको हो। यस अस्पतालमा बहिरङ्ग सेवाका लागि भन्दा पनि आकस्मिक सेवाका लागि धेरै बिरामी पुग्ने गर्दछन्।
दुर्घटनाका कारण चोटपटक लागेको, हड्डी भाँचिएको, टाउको फुटेको, रगत धमनी च्यातिएको जस्ता जटिल र तत्काल उपचार गर्नुपर्ने सेवा यस अस्पतालले दिन्छ। त्यसैले पनि यस अस्पतालको बहिरङ्ग सेवा भन्दा पनि आकस्मिक उपचार सेवालाई महत्त्व दिनुका साथै गुणस्तरीय स्वास्थ्य सेवालाई बढी महत्त्व दिएको देखिन्छ। अस्पतालले गुणस्तर स्वास्थ्य उपचार सेवा बिरामीलाई प्रदान गर्नुका साथै अस्पतालको सरसफाइमा समेत ध्यान पुर्याएको सेवाग्राहीको भनाइ छ।
सर्भिस चाहिँ हामी सरकारी हस्पिटलहरू अन्त नै गएको थियौँ होइन, त्योभन्दा चाहिँ एकदम राम्रो लाग्यो। क्लिननेस, सरसफाइहरू एकदम राम्रो छ, व्यवस्थापन पनि ठिकै छ। थोरै मेन्टेनेन्समा चाहिँ अलिकति ध्यान दिए एकदम राम्रो छ। अरू मार्क्स दिनु पऱ्यो भने एज होलमा म 90 मार्क्स दिन्छु होला 100मा।
त्यही त राम्रै छ, अहिलेसम्म राम्रै भइरहेछ, उपचार राम्रै भइरहेछ। अहिले पहिलाभन्दा राम्रो भइसकेको छ। हजुर, त्यही त अहिले भनेको छैन यति बस्नुपर्छ भनेर, सुधार हुँदैछ भन्दैछ।
ट्रमा अस्पतालले 3 किसिमको शल्यक्रिया सेवा प्रदान गर्दै आएको छ। अन्य अस्पतालमा शल्यक्रियाका लागि महिनौ कुर्नुपर्ने भए पनि यस सेन्टरमा आकस्मिक शल्यक्रिया गर्नुपर्ने बिरामीको 24 घण्टाभित्र तथा ऐच्छिक वा सामान्य खालका शल्यक्रिया गर्न बिरामीले पनि लामो समय कुर्न नपर्ने व्यवस्था मिलाएको अस्पतालको भनाइ छ।
आकस्मिक बिरामीकोमा हाम्रो कहिले पनि लाइन छैन। हाम्रोमा आकस्मिक बिरामीको ट्रमाको बिरामीको लागि हामीले कि त 24 घन्टाभित्र अपरेसन गरेर पठाउँछौँ र समय लाग्ने भयो भने भर्ना गर्छौँ र भर्ना भएको बिरामी पनि एक हप्ताभित्र अपरेसन हुन्छ। र ओपिडी मार्फत अपरेसनको लागि टाइम लिने बिरामीहरू, चोटपटक बाहेकका अन्य बिरामीहरू जस्तै दूरबिनबाट घुँडाको अपरेसन गर्नु पर्यो, उसलाई हामी भर्ना गर्दैनौँ, उसलाई टाइम दिएर घर पठाइदिन्छौँ, फिजियोथेरापी गर्छ, एक महिनापछि आउँछ होइन। यस्ता खालका बिरामीहरू जुन चाहिँ ऐच्छिक अपरेसन हुन् त्यसको लागि चाहिँ हामीहरूले एक डेढ महिनाको चाहिँ बढीमा डेढ महिना र अहिले चाहिँ त्यो पनि घटेर हाम्रो 5वटा अपरेसन थिएटर सञ्चालनमा आएपछि त्यो पनि घटेर एक महिनामा झरेको छ।
हाल राष्ट्रिय ट्रमा सेन्टरबाट 5वटा अत्याधुनिक शल्यक्रिया कक्षबाट सेवा प्रदान गरिँदै आएको छ। साथै 19वटा आइसियु बेड, ई टिकटको व्यवस्था, विशेषज्ञ डाक्टर सहित इमर्जेन्सी सेवा, इमर्जेन्सी उपचारमा आएका बिरामीको सेवालाई मध्यनजर गर्दै भेन्टिलेटरको व्यवस्था समेत ट्रमा सेन्टरमा गरिएको छ। यसैगरी अस्पतालमा स्नायु, ओरल, हात औँला बाङ्गो भएको मिलाउने, मेरुदण्डको शल्यक्रिया, प्लास्टिक सर्जरी जस्ता उपचार सेवा प्रदान गर्दै आइरहेको छ। साथै दीर्घकालीन दुखाइका बिरामीलाई मध्यनजर गर्दै करिब 2 वर्ष अगाडिदेखि नै सेवा प्रदान गर्दै आएको एक्युट पेन सेवालाई भने हाल छुट्टै पेन क्लिनिक सञ्चालनमा ल्याएर सेवा सुचारू समेत अहिले गरिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
संसदीय सुनवाई समितिको सोमबार तोकिएको बैठक बस्दै नबस्दै स्थगित भएको छ। सोमबार श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईको नाम अनुमोदन गर्ने वा अस्वीकार गर्ने भन्ने निर्णय लिन बोलाइएको बैठक आवश्यक सांसदहरूको अनुपस्थितिले स्थगित भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले छेडखानी तरिकाले संविधान संशोधन गर्न खोजिए देश सम्हालै नसक्ने स्थितिमा पुग्ने चेतावनी दिएका छन्। काठमाडौँमा सोमबार भएको एक कार्यक्रममा बोल्दै उनले विचार नपुर्याई यस्ता गल्ती नगर्न कंग्रेस र एमालेका नेताहरूलाई आग्रह समेत गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली न्युयोर्कमा महत्त्वपूर्ण भेटघाटमा व्यस्त रहेका छन्। भारतीय प्रधानमन्त्री मोदीसँग लोते प्यालेसमा आधा घण्टा भेटवार्ता पनि भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चाँडै नै नेपाल भ्रमण गर्ने बताइएको छ। प्रधानमन्त्री केपी ओलीसँग अमेरिकामा भएको भेटमा यसबारे कुरा भएको हो। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले सहरी विकास मन्त्रालय अन्तर्गतका विभाग तथा आयोजना प्रमुखहरूलाई काममा ढिलासुस्ती नगर्न निर्देशन दिएका छन्। जनताले अनुभूति गर्ने गरी परिणाममुखी काम गर्नुपर्नेमा उनको जोड छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले न्युयोर्कमा विभिन्न देशका विदेश मन्त्रीहरूसँग द्विपक्षीय भेटवार्ता गरेकी छन्। उनीहरू संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सहभागी हुने क्रममा अहिले अमेरिकाको न्युयोर्कमा रहेकी छन्। यस क्रममा समकक्षीहरूसँग भेटवार्ता भइरहेको हो। सांसदहरूले जनगणनामा कोही पनि नछुटुन् भन्ने कुरामा सचेत हुन सरकारलाई आग्रह गरेका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिको बैठकमा बोल्दै नेपाली कंग्रेसकी सांसद जावेदा खातुन जागा, नेकपा एमालेका सांसद ईश्वर बहादुर रिजालले जनगणनालाई तथ्यपरक बनाउन सरकारको ध्यानाकर्षण गराएका हुन्। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले संविधान अपरिवर्तनीय नहुने भन्दै संशोधन गर्ने विषयहरू धेरै भएको बताएका छन्। आवश्यकता अनुसार फेरबदल गर्नुपर्ने कुरा बदल्नुपर्ने उनले बताए।
राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली भाषा साहित्यको विकासमा राष्ट्रकवि माधवप्रसाद घिमिरेको योगदान अतुलनीय रहेको बताएका छन्। राष्ट्रकवि माधवप्रसाद घिमिरेको 105औं जन्मजयन्तीमा मर्स्याङदी बाङ्मय प्रतिष्ठानद्वारा राष्ट्रपति भवनस्थित निवासमा सोमबार आयोजित पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले उक्त विचार व्यक्त गरेका हुन्। रासोपाले सभापति रवि लामिछानेलाई सहकारी ठगी आरोपमा पक्राउ गर्ने सरकारको निर्णयको प्रतिवाद गर्ने चेतावनी दिएको छ। सरकारको ध्यान रासोपा सिद्ध्याउने मात्र भएको उनीहरूको आरोप छ। 10 दिने चीन भ्रमणमा गएको रासोपा सांसद सहितको 14 सदस्यीय टोली 2 दिनमै नेपाल फर्किनु परेको छ। सभापति रवि लामिछानेलाई सहकारी ठगी आरोपमा पक्राउ गर्ने तयारी भएपछि उनीहरू नेपाल फर्किनु परेको हो। रवि लामिछानेलाई पक्राउ गर्न लागि भन्दै पोखरामा रासपाका नेता कार्यकर्ता विरोधमा उत्रिएका छन्। राजनीतिक पूर्वाग्रह साधेर फसाउन खोजिएको विरोधमा पोखराको शहीद चोकमा प्रदर्शन गरिएको हो। रासोपा सभापति रवि लामिछानेलाई पक्राउ गर्न माग गर्दै सूर्यदर्शन सहकारी पीडितले प्रदर्शन गरेका छन्। गोर्खा मिडिया मार्फत लामिछानेले करोडौं रुपैयाँ दुरुपयोग गरेकाले कुनै हालतमा उन्मुक्ति नदिन उनीहरूको माग छ। रासोपाका निवर्तमान महामन्त्री डाक्टर मुकुल ढकालले कुनै व्यक्ति विशेषको ठगी जोगाउन पार्टी प्रयोग हुन नहुने बताएका छन्। उनले अनुसन्धान प्रक्रियामा असहजता सृजना नगर्न रासोपा कार्यकर्तालाई आग्रह समेत गरेका छन्। सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीलाई जिल्ला अदालत कास्की पुर्याइएको छ। उनीमाथि अनुसन्धानका लागि अदालतले 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। राष्ट्रपा सांसद मनिष शाहले आगामी चुनावमा कंग्रेस एमालेलाई थ्रेसहोल्ड कट्न नदिने अभियानमा आफूहरू रहेको भन्दै चुनौती दिएका छन्। जति प्रतिशतको थ्रेसहोल्ड राखे पनि आफूहरूलाई फरक नपर्ने उनको भनाइ छ। नेपाली कंग्रेसको भातृ संस्था तरुण दलले विधान संशोधन गरेको छ। विधान मस्यौदा समितिले तयार गरेको विधानलाई 5 र 6 गते बसेको तरुण दलको केन्द्रीय समिति बैठकले पारित गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले श्रीलङ्काको नौ राष्ट्रपतिमा निर्वाचित भएका अनुराग कुमारा दिसानायकलाई बधाई दिएका छन्। अध्यक्ष प्रचण्डले सामाजिक सञ्जाल मार्फत राष्ट्रपति दिसानायके सहित उनले नेतृत्वमा गठन गरेको नेसनल पिपुल्स पावर र उनको दल जेभीपीलाई बधाई दिएका हुन्। श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाया राजपक्षे काठमाडौँ अवतरण गरेका छन्। भुटान भ्रमण सकेर राजपक्षे नेपाल आइपुगेका हुन्। उनले व्यक्तिगत रूपमा लुम्बिनी भ्रमण गरेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गरेको विरोधमा झापामा उनका समर्थकले सवारी साधन जलाएका छन्। झापामा छुट्टा छुट्टै ठाउँमा भारतीय नम्बर प्लेटका 3वटा ट्रकमा आगजनी गरिएको हो। आगजनी गर्ने विरुद्ध कारबाही प्रक्रिया अघि बढाइएको छ। गैरकानुनी रूपमा हिरासतमा राखिएको भन्दै दुर्गा प्रसाईका तर्फबाट सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट परेको छ। उनका छोराले रिट दायर गरेका हुन्। मंगलबार रिटमाथि सुनवाई गरिनेछ। विद्युतीय कारोबार ऐन विपरीतको कसुर गरेको आरोपमा पक्राउ परेका दुर्गा प्रसाईको स्वास्थ्य परीक्षण गरिएको छ। रक्तचाप सम्बन्धी समस्या देखिएपछि उनलाई वीर अस्पतालमा भर्ना गरिएको हो। जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासत फोडेर भागेका 4 थुनुवा पक्राउ परेका छन्। आइतबार राति हिरासतको भेन्टिलेसन फोडेर 9 थुनुवा फरार भएका थिए। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्रले आफ्नो नाममा राजनीति गरेको बताएका छन्। संविधान दिवसका दिन मिश्रले आफूबारे दिएको अभिव्यक्ति उनले आफ्नो राजनीतिक उद्देश्य पूर्तिका लागि भएको प्रचण्डको टिप्पणी छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले कंग्रेसका नेता कार्यकर्ताहरूको 90% समय आन्तरिक लडाईँमा नै बित्ने गरेको बताएका छन्। सोमबार सुर्खेतको वीरेन्द्रनगरमा आयोजित कार्यक्रममा उनले यस्तो धारणा राखेका हुन्। त्रिभुवन विश्वविद्यालय मानविकी तथा सामाजिक शास्त्र संकायको डिनका लागि 5 जनाको नाम अल्पसूची सर्टलिस्टमा परेका छन्। डिन छनौट समितिले आवेदन दिएका 8 जना मध्ये 5 जनाको नाम सर्टलिस्टमा पारेको हो। चाडपर्वमा सबैभन्दा धेरै अपराध घटना हुने काठमाडौँ, भक्तपुर र ललितपुरमा यस वर्ष सुरक्षा व्यवस्था थप सशक्त बनाइँदैछ। प्रहरीले विशेष सुरक्षा योजना बनाएर सुरक्षाकर्मी परिचालन गर्ने तयारी छ। सरकारले चाडपर्वका लागि भन्सार छुटमा ल्याउन अनुमति दिएको चिनी दसैँ अघि नआउने निश्चित भएको छ। सरकार सरकारबीचको समझदारी पद्धतिबाट ल्याउनु पर्ने चिनी परराष्ट्रबाट अनुमति नआएका कारण दसैँ अघि ल्याउन नसकिने साल ट्रेडिङ कर्पोरेसन र खाद्य व्यवस्था कम्पनीले जनाएको छ। सुर्खेत स्थित कर्णाली प्रदेश अस्पतालमा एक सुत्केरीको मृत्युको विषयलाई लिएर आफन्तले विरोध गरेका छन्। चिकित्सकको लापरवाहीका कारण मृत्यु भएको आरोप लगाउँदै आफन्तले विरोध जनाएका हुन्। नेकपा एकीकृत समाजवादीले विभागीय नेतृत्वदेखि जिल्ला इन्चार्ज एक साताभित्र टुङ्ग्याउने तयारी गरेको छ। आन्तरिक गृह कार्य भइरहेको पार्टीले जनाएको छ। आफ्नो पार्टीभित्र कुनै विवाद नभएको उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालको प्रस्तुति छ। राजनीतिक पार्टी पार्टीबीच वैमनस्यता गराउने मनसायका साथ यस्ता समाचारहरू सम्प्रेषित भएको पनि पार्टीले आपत्ति जनाएको छ। कर्मचारी अभावमा गण्डकी प्रदेशसभा सचिवालय अन्तर्गत रहेको पुस्तकालय नियमित सञ्चालन हुन सकेको छैन। अधिकांश समय पुस्तकालय बन्द रहँदा प्रदेशसभा सदस्य लगायत पाठक अध्ययनका लागि पुस्तकालय जान पाएका छैनन्। ताप्लेजुङ स्थित प्रसिद्ध धार्मिक स्थल पाथिभरामा दर्शनार्थीको संख्या बढिरहेको छ। दर्शनार्थी बढेसँगै पछिल्ला 2 महिनामा 18 लाख रुपैयाँ भन्दा बढी भेटी सङ्कलन भएको छ।
लामो समयदेखि स्वास्थ्य बिमाको रकम भुक्तानी नपाउँदा पर्वत अस्पताल समस्यामा परेको छ। स्वास्थ्य बिमा गरेका बिरामीको उपचार हुने जिल्लाको एकमात्र अस्पतालले झण्डै 3 करोड रुपैयाँ भुक्तानी पाउन सकेको छैन। अमेरिकाको भर्जिनियाबाट सम्पर्कविहीन भएकी ममता काफ्लेको श्रीमान नरेश भट्टको गुगल सर्च हिस्ट्री अमेरिकी प्रहरीले मागेको छ। अनुसन्धान अधिकृतहरूले अदालतबाट अनुमति लिएर नरेशको लोकेसन, सर्च हिस्ट्री, अरू कुनै सोसल मिडिया अकाउन्ट लगायतका विवरण माग्दै गुगल सर्च वारेन्ट पठाएका हुन्। रौतहटको राजदेवी नगरपालिकामा पोखरीमा डुब्दा एक महिलाको मृत्यु भएको छ। राजदेवी नगरपालिकाको वडा नम्बर 8 लक्ष्मीपुरमा रहेको पोखरीमा सोमबार नुहाउने क्रममा डुबेर एक 45 वर्षीय गिरिजा देवीको मृत्यु भएको हो। काठमाडौँको टोखामा रहेको गहना पोखरीमा डुबेर एक बालिकाको मृत्यु भएको छ। पोखरीमा डुबेर 4 वर्षीय बालिका गुरा साहनीको मृत्यु भएको हो। चिनिया नागरिकले सञ्चालन गरेको अवैध जुवा घरमा छापा मारेर प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 4 चिनिया, एक भारतीय र 2 नेपाली नागरिक छन्। नेपाल पर्यटन बोर्डले अब नयाँ पुस्तासँग नियमित अन्तर्क्रिया गर्ने भएको छ। बोर्डले पर्यटन व्यवसायीको आगामी पुस्तालाई वर्तमानसँग अभ्यस्त गराउने उद्देश्यले यस्तो श्रृङ्खला प्रारम्भ गरेको बोर्डले जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपाल जस्ता विकास उन्मुख मुलुकमा साना र मझौला उद्यम अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको बताएका छन्। उनले यस्तो उद्योगमा लगानी बढाउन र निर्यात बजारमा थप सहुलियतका लागि आह्वान गरेका छन्। सोमबार पनि सुनको मूल्यमा नयाँ रेकर्ड कायम भएको छ। सुनको आइतबारको तुलनामा सोमबार 400 रुपैयाँले मूल्य वृद्धि भई प्रति तोला 1,59,200 रुपैयाँमा कारोबार भएको छ। सोमबार शेयर बजारमा सबै सूचक घटेका छन्। नेप्से परिसूचक 59 अङ्कले घटेको हो। सो अङ्कको गिरावटपछि नेप्से 25.29 अङ्कमा कायम भएको छ। यस दिन कुल 5 अर्ब 66 करोडको कारोबार भयो। भदौमा शेयर बजारबाट 2 अर्ब 57 करोड 94 लाख रुपैयाँ पुँजीगत लाभकर सङ्कलन भएको छ। शेयर बजारमा उच्च अङ्कको गिरावटका बावजुद पुँजीकर लाभकरमा भने वृद्धि देखिएको छ। काबा महिला भलिबल च्याम्पियनसिपको उपाधि जितेर नेपाल पुलिस क्लबको टोली स्वदेश फर्किएको छ। उपाधि विजेता टोलीलाई अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको छ। असोजको 18 र 19 गते रग्बीको एसिया स्तरको खेल काठमाडौँको दशरथ रङ्गशालामा हुँदैछ। प्रतियोगितामा 17 देशका 22 टिम सहभागी हुनेछन्। दशरथ रङ्गशालामा रग्बी खेल्न अनुमति दिएपछि यसमा एन्फाले भने असन्तुष्टि जनाएको छ। महिला साफ च्याम्पियनसिप नजिकै गर्दा रग्बी प्रतियोगिताले मैदान बिग्रिन सक्ने भन्दै विकल्प खोज्न आग्रह गरिएको छ। श्रीलङ्कामा पहिलो वामपन्थी राष्ट्रपति अनुरा कुमारा दिसानायकेले सोमबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। श्रीलङ्काको निर्वाचन आयोगले आइतबार दिसानायकेलाई मुलुकको राष्ट्रपतिमा निर्वाचित भएको घोषणा गरेको थियो। इजरायली सेनाले लेबनान स्थित आफ्ना नागरिकलाई हिजबुल्लाहको निशानाबाट टाढा जान आग्रह गरेको छ। इजरायलले इरान समर्थित हिजबुल्लाह समूह विरुद्ध थप व्यापक र सटिक आक्रमण गर्ने प्रतिबद्धता जनाएको छ। चीनले अमेरिकालाई आफ्ना कम्पनी विरुद्ध भेदभावपूर्ण कदम नचाल्न सोमबार चेतावनी दिएको छ। ब्लुमबर्ग र अन्य सञ्चार माध्यमलाई उद्धृत गर्दै आइतबार संयुक्त राज्य अमेरिकाले चीनमा निर्मित हार्डवेयर र सफ्टवेयरलाई आफ्ना सवारी साधनमा प्रतिबन्ध लगाउने नयाँ नियममा विचार गरिरहेको बताएका थिए। यी विषयमा बाहिरिएको सूचना अनुसार काम भए राम्रो नहुने चीनले चेतावनी दिएको छ। र जापानमा भारी वर्षापछि आएको बाढीमा परेर 6 जनाको मृत्यु भएको छ। जापानमा कीर्तिमानी वर्षापछि बाढीमा परी 10 जना बेपत्ता भएका छन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। न्युयोर्क भ्रमणका क्रममा प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदी बीच नेपाल भारत सम्बन्धका विविध आयामबारे छलफल। नेपाली समुदायबाटै प्रधानमन्त्री ओली असुरक्षित, स्वागत कार्यक्रम नै रद्द।
संविधान संशोधनको विषयमा सत्ता पक्ष र प्रतिपक्ष दलका नेताहरूबीच जुहारी। अग्रगामी संशोधन भए माओवादीले स्वीकार गर्ने, संशोधन सरकारको मात्र नभई संसदकै दायित्व रहेको सभामुखको जिकिर।
होइन, संविधान संशोधनको विषय सरकारको विषय हो जस्तो मलाई लाग्दैन।
रासोपा सभापति रवि लामिछानेलाई कारबाहीको माग गर्दै पीडितहरूको दिनभर पोखरामा प्रदर्शन। रवि पक्राउ पर्ने डरले रासोपा कार्यकर्ताहरू सडकमा, सरकार विरुद्ध शहीद चोकमा नाराबाजी। भिआइपी अभियुक्तहरू हिरासत छल्न अस्पताल जाने प्रवृत्ति बढ्दै, सबै नागरिकप्रति समान कानुन हुने मूल कानुनकै उपहास। मेडिकल व्यवसायी दुर्गा प्रसाई पनि अस्पताल भर्ना गरिए। र कास्कीको पोखरा महानगरपालिकाभित्रका 10वटा सामुदायिक विद्यालयमा सिनिया भाषाको कक्षा सञ्चालन, पर्यटन प्रवर्धनमा समेत विशेष सहयोग पुग्ने विश्वास।
पोखरा पर्यटकको राजधानी भएको हुनाले चाहिँ भोलि हामीलाई भाषाकै कारणले गर्दा यहाँ कसैले नबुझ्ने नहोस् भनेर यदि त्यो मध्येमा पनि हामीले जबरजस्ती गरेका छैन।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। रासोपा नेत्रीको जाहेरीपछि साइबर अपराधमा मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेका छन्। प्रसाईले आफ्नो गिरफ्तारीको खास कारण केपी ओलीको विरोध गर्नु हो भनेका छन्। प्रसाईको यो तर्क स्वाभाविक छ, छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।